ए 9 महिना भइसक्यो तैँले यहाँ फोन गरे कसलाई थर्काएको तैँले?
यत्र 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 निल जस्तो कुट्थ्यो, कुट्न जहिले यसै गरी कुट्थिस्, जहिले कुट्थिस्, जहिले पिट्थ्यो मलाई।
थर्का कसले त कसले थर्काएको तैँले? ए रे मुजी केले नपिट्नु?
त हो
तेरो फोनै 24 घन्टा फोन, 24 घन्टा यही केटालाई फोन गर्ने त।
यत्र यत्र निल।
ए रे होइन, मेरो त लिएर जाने, मेरो श्रीमती म लिएर जाने।
लिएरै जाने हो त? हो, लाने नै हो, लाने नै भन्छ। तपाईँहरू सम्झाइदिनुहोस् न सर उहाँलाई ल अलिकति तपाईँहरूले पनि। हो, तर एकचोटि तपाईँहरूको अब छिमेकीको नाताले एकचोटि बुढो मान्छेको मायालाई त्यसरी होइन नगरोस् भन्ने, बुढो मान्छेको होइन। ए ए ए हुनुहुन्छ, जनप्रतिनिधि पनि आउनुभयो।
जनप्रतिनिधि हुनुहुन्छ के हुँदा हुँदा हामीले अगाडि बोल्न आएको छैन।
लु ए ल हजुर नमस्कार है, नमस्कार। हजुर जनप्रतिनिधि हुनुहुन्छ यहाँको?
नमस्कार नमस्कार नमस्कार।
ए हजुरको शुभ नाम चाहिँ?
हिराबहादुर प्रजा।
ए हिराबहादुर प्रजा। ल तपाईँको वडामा चाहिँ, तपाईँको गाउँमा भनौँ, अलिकति यतै आउनुहोस् न ल, तपाईँसँग अलिकति कुरा राख्छु। तपाईँको ठाउँमा चाहिँ यसरी चाहिँ एकजना बाबैको श्रीमती लिएर राखिरहेको रहेछ होइन, त्यो भिडियो पनि हेर्नुभयो होला हजुरले होइन?
भिडियो चाहिँ आएको थियो।
त्यस कारणले बाबैले भन्छ लिएर जान्छु, उनीहरू भन्छ अब जाँदिनँ भन्छ। यो कसो के कसो गरेर मिलाउने अब तपाईँहरूकै चाहिँ अब एउटा जनप्रतिनिधिको नाताले होइन?
अब त्यो अब उहाँलाई अब उहाँहरूको बिचमा अब त मेन कुरा अब जाँदै ठिक हुन्छ होइन, कानुनी उपचार पछि उहाँहरू गएर मिल्ने नमिल्ने उहाँहरूको कुरा कानुनी उपचार छँदैछ होइन र।
हो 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 हो, एकदम एकदम एकदम, हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि त्यही नै हो। अब
हजुरको कुरा पनि यही भयो। हजुरले एकचोटि उहाँहरूलाई पनि भन्नुहोस् न है, एकचोटि बुझाउनुहोस् न हजुरको कुरा पनि। र अब हामी पनि टाढोबाट आएको हेर्नु न, बिहानको राति बाबा हिँडेको अब काभ्रे उताबाट त्यो पहिरो गएर पहिरोमा बस्दा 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 हेर्नुहोस् फेरि यताबाट ढाँट दिँदैछ, फेरि काठमाडौँमा छु भनेर काठमाडौँ पनि पुग्यौँ, काठमाडौँमा भेटिनँ। अनि अन्तिममा यहाँनिर सूचना पाएर चाहिँ आउँदै ठ्याक्कै भेट्यो यहाँनिर। उता एउटा कुरा के छ भने नि सर, यस्तो छ क्या, त्यो 10 वर्ष 10 वर्षको नानी रोको रोकै छ क्या, रोको रोकै छ। त्यो नानी मेरो आमा कहाँ गयो, मेरो आमालाई बोलाइदिनु अङ्कल भनेर चाहिँ दिनरात रोइरहेको छ कि त्यो नानी। दुईवटा बच्चा छ, एउटा 15 वर्षको, एउटा 10 वर्षको। के गर्छ एकछिन हेरौँ। बा भित्र छिर्नु भयो?
बाजेले त यहाँ यस्तो
ए उहाँ कुराकानी सम्झाउँदै हुनुहुन्छ उहाँले, बाले हेर्दै हुन्छ।
म त गएँ भने नि म त्यो घरमा जाँदै जाँदिनँ, म त्यो घरमा जान्न।
होइन, ल ल सम्झाउनु सम्झाउनु दाइ सम्झाउनु।
मलाई त्यो घरमा नलाने भए लानु होइन भने मलाई यहीँ मार्नु चाहे म जाने नि।
त्यो मार्नु पाउँछ मान्छेलाई?
म त्यो घरमा जाँदै जान्न, एकजना दुईजना जाँदै जान्न, जान्न
चोट नखानु न ल। अनि अब
म गएँ नि म त्यो घरमा टेक्न जान्न। म गयो भनेदेखि भोलि बिहान मेरो लास देख्छ, म जाने होइन त्यो घरमा टेक्नै जान्न म। जस्तो होस् हुन्छ,
के हुन्छ?
जे हुन्छ मेरो जिन्दगी हो। मरे नि म, बाँचे नि मेरो अवस्था नगर्नु। म त्यो घरमा टेक्नु पऱ्यो नि म मरिदिन्छु, बस्दिनँ म त्यो घरमा जाँदै जान्न। मैले त्यत्रो कागज गरेर मलाई नखोज भनेर आउँदाखेरि मलाई डिभोर्स they भन्दा नि नदिने मलाई।
लाइट बाल्नु न यहाँ। बुवा लु यता बस्नु एकछिन, सम्झाउनु, यहाँ बस्नु त एकछिन सम्झाउनु लु।
म गएँ नि त्यो घरमा टेक्नै जान्न।
किन नजान्नु मानेको कि तपाईँले के गर्नुहुन्थ्यो कि?
छोरा छोरी के अरे छोराहरूको त्यत्रो हो
हो चाहे छोरा हो चाहे मेरो यसै बदनाम भएको उसै बदनाम भएको, जान्न भनेपछि जान्न जान्न म एकजना
बदनाम केही पनि भएको छैन। मेरो श्रीमती लिएर जान्छु भनेर भन्दा म पाउँदिनँ, पाउँछु कि पाउँदिनँ मैले?
जान्न, म जान्न, म त्यो घरमा टेक्नै जान्न। म गएँ भने म अस्ति त्यत्रो कागज गरेर छोड्दाखेरि पनि अहिले होइन के प्रमाण छ भनेर तिनीहरू भन्न सक्ने मान्छे।
कहाँ
म जाँदै जान्न, बरु होस् मलाई जस्तो सजाय दिनु देऊ, म जान्न।
कता
मलाई कागज गरेर वडा अध्यक्ष लिएर त्यत्रो मान्छेको समाज म बस्ने बसिहाल्थेँ नि, बिहानै निक्लिएर जा भन्ने, बेलुकै निक्लिएर जा भन्ने, पिट्ने नाङ्गो।
त्यो फोनमा त्यहाँनिर 24 घन्टा फोन होइन।
म फोनै पनि बोले ऊ र म सँगै हेरेर बसेको थिएँ फोन पनि सँगै, ऊ र म होइन होइन फोन पनि हुने गरेर पिट्थ्यो मलाई जहिले पनि।
हेरे 9 महिना भइसक्यो तैँले फोन गरे ए मुजी
अनि यस्तो तगडा हुनु कुट्नु भएको थियो?
फोन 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 24 हो खुकुरी
खुकुरी लिएर आउँथ्यो मलाई काट्नलाई। जान्न म जान्न, म जान्न पुग्यो भनेर
ल
यस्तो हो के, यस्तो बहिनी, यस्तो श्रीमान श्रीमती बीच सम्बन्ध
जान्न म।
मेरो चाहिँ नि
भइसके पछाडि सानोतिनो मनमुटाव हुन्छ होइन?
होस् होस् मेरो त्यसो होस्, यस जहिले त्यस्तै गरिरहन्थ्यो, एक दिन मात्र नि
अनि त्यो त तपाईँले पनि
ल त्यो
सधैँभरि।
त 9 महिना
मेरो यहाँ घरबाट आउँदा टाउको त
24 घन्टा पनि मलाई
मोबाइल तपाईँले पनि त
यत्रो भएको थियो,
डिभोर्स चाहियो चाहिँ
उयो गर्नु
आँखा यत्रो भएको थियो,
म लिएर त जानु पर्यो नि म।
ओ
म जान्न
हेरे
डिभोर्स चाहियो, डिभोर्स त गर्नै पर्छ तपाईँले।
जे होस् द्यास, तर म त्यो घरमा टेक्न जान्नु जाने भएदेखि भोलि बिहान मेरो लाठी मारले मार लयो भनेर भनिदिन्छु। ए
ए त्यत्तिकै सजिलो छ नि, भिडियो यहाँ सबै रेकर्ड भइरहेको छ तपाईँको भिडियो
त्यत्तिकै सजिलो छ।
ल ल ल ल ल ल तपाईँहरूले चाहिँ उ गर्नु अनि कति बस्नु?
सबै रेकर्ड छ। यहाँ बस्नु तपाईँ अब डिभोर्स।
फकाउनु न फकाउनु।
ए बस्ने कति कति बस्नु त्यहाँ
रिसाउनु
मान्छे? यो हिँडेदेखिको राम्रो चाहिँ एक मुठी पानी तताएर खाने दिने मान्छे छैन हाम्रो घरमा। हेरे यो
तँ निक्लेर हिँडे पनि म गरेर खान्छु, तँ गइहाल निक्लेर भन्ने
फकाउनु रहेछ यो फोनमा।
होइन। उसले फकाएको होइन, म
हेरे हो कि होइन मलाई थाहा छ नि।
होइन।
हेरे
तँ निक्लेर हिँडे पनि म गएर खान्छु, तँ भालु राडी निस्केर हिँड भने आजै भन्ने, बिहानै भन्ने, बेलुका हिँड्ने, यत्रो यत्रो सुन्ला निलो यत्रो यत्रो लट्ठीले हान्ने मलाई
हो नि, हानी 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 हानी।
यो त तपाईँले आरोप लाउनु भएको कि जस्तो लाग्छ?
बस्दिनँ।
गाउँलेले त त्यस्तो भनेको छैन कसैले।
गाउँलेले किन भन्थ्यो अहिले मलाई किन भन्थ्यो? गाउँलेले कतिजनाले पिटेको छ, यसले मलाई पिट्दाखेरि उहाँ उसबाट ऊ के अरे खाल्लाबाट खसाली खसाली कति पिट्यो मलाई।
अनि गाउँलेले भनेको हामीले बाबाले सोद्धाखेरि बाबै तपाईँले
अहिले त गाउँलेले मलाई किन भन्थ्यो त्यस्तो भनेर?
होइन, पहिला चाहिँ धेरै माया गरे गरे पछि तपाईँ मोबाइल चलाउनु थालेपछि बिग्रे पछाडि मात्र उहाँले अलिक कडाइ गरेको अरे।
होइन मलाई होइन, मोबाइल नचल पहिला पनि मोबाइल चलाउन 3-4 महिना मलाई जान्न,
मलाई त्यो ल ल ल ल ल ल हिँड
एकछिन बस्नु न बाबै।
बस्नु न हौ, बस
तुरुन्तै हिँड।
म गएँ त्यो घरमा टेक्नै
हेरे हेरे
अनि यहाँ सुन्नु,
जान्न, मलाई त्यो
ल तुरुन्तै हिँड, ल
यहाँ सुन्नु,
घरमा नलाने भए जान्छु होइन।
बाहिर निकाल्नुहोस्, यहाँ भित्र बसेर भएन।
बस्नु। अरे
एकछिन एकछिन एकछिन, यता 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 आउनु न, काम।
के भित्र बसेर बाहिर निकालेर
ए ल, ए बाहिर बाहिर, ल
बाहिर बसेर बोल्नु रे।
मैले
ल, गर्मी भयो बाबालाई, गर्मी भयो नि त बाबालाई।
यसलाई नपारिकन त म छोड्दै छोड्दिनँ।
ल आउनु, के गर्ने अरे?
ए पार्ने यसैलाई पार्छु म। हेरे पार्ने जति यसैले पार्छु सबै नै
ल अब बुवा के भन्छ, नजाने भन्छ त नि, नजाने भन्छ,
लिएर जान्छु नि मेरो स्वास्नी। हेरे त्यसको प्रमाण के छ ल देखाएन पहिला।
लिएरै जाने, लिएरै जाने
हेरे मैले त बिहे गरेर स्वास्नी नि, मेरो प्रमाण छ। के प्रमाण देखाउनु पर्यो मैले यहाँ? जे भनौँ उयो देखाइदिन्छु म।
अनि जानु मान्दै छैन त बुवा।
हेरे
बुवा कसो गरौँ?
होइन जाने मान्दै नमानेदेखि डिभोर्स दियो न म चाहिँ मलाई डिभोर्स आयो केलाई चाहिँ उ गर्नु त्यसलाई। हेरे
ठिक हो, अब उतै जानु पर्यो होइन, यहाँ त अब
अब यहाँ कारबाही मेरो हुँदैन। हेरे
हो,
होइन, फकाउनु मात्र होइन, लानु चाहिँ पर्छ। तपाईँहरूले पनि भनिदिनु, गाउँले पनि, किनभने उहाँको श्रीमती हो कि उहाँ त जानै पर्छ खार्से गर्नुको लागि कानुनको हिसाबमा।
अब त्यत्रो चाहिँ 14 वर्ष छोरी बिहे गरेर हेरे
अब उहाँसँग बकाइदा सबै कुरा कागजपत्रहरू छ होइन।
हजुरहरूले नि भनिदिनुहोस् न एकचोटि, उहाँ त अब डिभोर्सको लागि त जानै पर्यो होइन, अप्ठ्यारो पर्छ भोलि, उनीहरूलाई नै अप्ठ्यारो पर्छ। अब बुवा यहाँ सुन्नु न, नरिसाउनु, अब डिभोर्स दिएर अर्कै बिहे गर्नु, अब के गर्नु त अनि?
बा नरिसाउनु नरिसाउनु, अब सबै यहाँ गाउँलेले सबैले
होइन लिएर जान्छु भनेर भनेपछि भएन। म कस्तै तपाईँ पनि के के भनेर भने
लिएर जाने अरे अब। अलि हाम्रो बालाई तपाईँलाई अब मसँग अब हेर्नु त, यो बालाई माया लागेर हामी कहाँबाट आएको अनि अब लाने भनेर अब आएको। अब
तपाईँले
फकाउनु पऱ्यो अझै अलिक। यसो गर्नु बा, एकचोटि गएर प्रिय तिमीलाई म सधैँभरि माया गर्छु, सधैँ त्यो भैँसी र चाहिँ गाईको दुध दिन्छु, घिउ दिन्छु भन्नु हो।
प्रेत म भन्दिनँ तिमीसितको कुरो म भन्ने तिम्रो तिमीले मलाई यहाँ
अनि त अनि यसो न त्यसरी नभइकन त्यो तपाईँले अनि बस्दिनँ बाहिर बाहिर पनि त्यसरी कडा बोलेर त जाँदैन नि त, अलिक फकाउनु पऱ्यो क्या, अलिकति फकाउनु न।
हेरे
यसरी मायाप्रीतिको कुरा नगरी त अनि कहाँ बस्छ अनि?
अलिकति जानेर बुढो भएको मान्छेको जानेर हेरेर जाने 9 महिना 9 महिना ट्याक्र्याक्क भइसक्यो।
बा तपाईँको जारले गाना गाएर फकाउनु भयो, अब उल्टो फेरि उयो गर्नु परेन त।
हेरे 9 महिना ट्याक्र्याक्कै भइसक्यो।
अब त दोहोरी खेल्नुपर्छ।
यसले फोन गरेर जानेर म फका गरेँ यसलाई। हेरे
टिकटामा दोहोरी खेल्यो भने त होइन, दोहोरीबाटै पऱ्यो। ल बा अब दोहोरी खेल्नुपर्छ, दोहोरी फकाउनु पर्यो। जसले जित्यो त्यसले
अब जारले दोहोरी खेलेरै लिएको रहेछ अनि श्रीमतीलाई। गीत अघि भन्दै थियो त मैले गीत गाएरै लिएको भन्यो, दुई तिनवटा गीत उसले यहाँ पटाउनुको लागि यहाँसम्म ल्याउनुको लागि दुई तिनवटा गीत गाएको अरे। अब तपाईँले 6-7वटा गीत गाउनु पऱ्यो अनि मात्रै जान्छ।
हो हो, तर अलिकति माया देखाउनुपर्छ क्या बुवा, अलिकति माया पनि देखाउनुपर्छ अलिकति।
अब देखाइसकेको छ, माया देखाइसकेको छ भनेर।
ल हजुरहरूले पनि एकचोटि भनिदिनु न, ल कुरा राखिदिनु न।
अब यो विषयमा भन्नुपर्दाखेरि सर है, हामीले देखेको जानेको कुरो विशेष गरी उहाँले भनिसक्नुभयो हामीसँग प्रमाण छ।
हजुर हजुर।
हो, साँच्चै नै मान्छे देखभेट भइसक्यो होइन। अब नभेट्दाखेरि खोज्नु पर्थ्यो, तर खोज्दै जाँदा भेटियो। यो कुरोलाई अब उहाँसँग प्रमाण छ भने कानुन प्रक्रियामा कसरी जाने? उहाँको भनाइमा सिधा सादा तरिकाले मान्यो भने मान्यो, मानेन भने यो कानुन प्रक्रियामा जान्छ। यहाँ कसैले लुकी छिपी।